नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल भदौ 4 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण नवतिलोत्तमा प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाहरूका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बस पार्क सञ्चालनमा खिचातानी शीर्षकको समाचार रहेको छ। रोल्पाबाट खुमबहादुर सुनारले लेख्नु भएको समाचार। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनीमा बढ्दो तस्करी प्रभावहीन प्रहरी अभियान शीर्षकको समाचार छापिएको छ। दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा जनयुद्धको ब्रिगेड कमान्डर हुँदै सांसद बनेका चन्द्र थापा सागर भनेर लेखिएको छ पहिलो पृष्ठमा समाचार। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा हिल पार्क भव्य सप्तऋषि धाम भन्ने शीर्षकको समाचार रहेको छ। त्यस्तै गरी नवतिलोत्तमा राष्ट्रिय दैनिकमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता शीर्षकको समाचार छापिएको छ। यति बेला म दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको जनयुद्धको ब्रिगेड कमान्डर हुँदै सांसद बनेका चन्द्र थापा सागर कम्युनिस्ट छाडेर सनातन अभियानमा यसरी चलाएका छन् दैनिकी शीर्षकको समाचार छापिएको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। रामप्रसाद आचार्यले रूपन्देहीबाट लेख्नु भएको समाचार हो। नेपाली राजनीतिमा यस्ता पात्र कमै भेटिन्छन् जसले आफ्नो जीवनको सबैभन्दा ऊर्जाशील समय एउटा विचारधाराका लागि समर्पित गरे, युद्ध लडे, गोली र बमका छर्रा शरीरमा बोके, संसदसम्म पुगे, तर अन्ततः त्यही विचारधाराबाट पूर्णतः अलग भएर ठिक विपरीत ध्रुवमा उभिन पुगे। गुल्मीका चन्द्रबहादुर थापा सागर त्यस्तै एउटा उदाहरण हुन्। वास्तविक नाम चन्द्र थापा भए पनि माओवादी आन्दोलनमा उनी सागर नामले चिनेका हुन्। कुनै समय तत्कालीन नेकपा माओवादीका प्रभावशाली युवा कमान्डर, जनमुक्ति सेनाका ब्रिगेड कमान्डर, माओवादीको बलियो शक्ति रहेको समयमा वाइसेल उपत्यका इन्चार्ज, पार्टीका केन्द्रीय सदस्य र संविधान सभा सदस्यका रूपमा चिनिएका सागर अहिले भने सनातन हिन्दू संस्कृति संरक्षणको अभियानको अग्रपंक्तिमा देखिएका छन्। कम्युनिस्ट आन्दोलनको सशस्त्र सङ्घर्षबाट हिन्दू सभ्यता संस्कृतिको संरक्षण अभियानसम्मको उनको यात्रा सामान्य राजनीतिक परिवर्तन होइन, वैचारिक रूपान्तरणको एउटा दुर्लभ उदाहरण पनि हो भनेर रामप्रसाद आचार्यले बुटवलबाट जनयुद्धको ब्रिगेड कमान्डर हुँदै सांसद बनेका चन्द्र थापा सागर कम्युनिस्ट छाडेर सनातन अभियानमा यसरी चलाएका छन् दैनिकी शीर्षकको समाचार लेख्नु भएको छ। त्यसै गरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा बस पार्क सञ्चालनमा खिचातानी शीर्षकको समाचार रहेको छ। खुमबहादुर सुनारले रोल्पाबाट लेख्नु भएको समाचार छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। रोल्पा सदरमुकाम लिबाङमा सवारी साधनको अव्यवस्थित पार्किङ हटाउने उद्देश्यले करिब 10 करोड रुपियाँ खर्चेर निर्माण गरिएको आधुनिक बस पार्क उद्घाटन भएको 3 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। सङ्घीय सरकारबाट निर्माण सम्पन्न गरी रोल्पा नगरपालिकालाई हस्तान्तरण गरिएको रोल्पा नगरपालिका 2 रेउगा स्थित बस पार्क सञ्चालनमा नआउँदा सरकारी लगानी प्रयोगविहीन बनेको छ। बस पार्कको 2083 वैशाख 14 गते उद्घाटन गरिएको थियो। बस पार्कमा पार्किङ क्षेत्र अनि कार्यालय भवन, टिकट काउन्टर, आधुनिक शौचालय र पक्की पहुँच सडक निर्माण गरिएको छ। तर सार्वजनिक सवारी साधन भने अहिले पनि लिबाङ बजार क्षेत्रमै पार्किङ हुँदै आएका छन्। यसले बजारमा सवारी चाप र अव्यवस्थित पार्किङको समस्या पुनः दोहोरिएको छ भनेर रोल्पाबाट खुमबहादुर सुनारले बस पार्क सञ्चालनमा खिचातानी शीर्षकको समाचार लेख्नु भएको छ। बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा हिल पार्कमा भव्य सप्तऋषि धाम शीर्षकको समाचार लेखिएको छ। म उक्त समाचार लिँदैछु। बुटवल उपमहानगरपालिका वडा नम्बर 7 हिल पार्कमा 2 करोड बढी लागतमा सप्तऋषि धाम निर्माण भएको छ।
धामको समग्र क्षेत्रफल करिब 1.5 बिघा रहेको छ भने मन्दिर करिब 7 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको छ। सप्तऋषि धामलाई धार्मिक आस्थाको केन्द्रसँगै धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले बुधबार धाम परिसरमा सरोकारवाला बीच भेला र छलफल समेत गरिएको छ। भेलामा बोल्दै लुम्बिनी प्रदेशसभा सदस्य चिन्तामणि पाण्डेले धामलाई सबै धार्मिक समुदायको साझा केन्द्र बनाउने बताउनुभयो। बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेले सप्तऋषि धामलाई धार्मिक आस्थासँग मात्र सीमित नराखी बुटवलको पर्यटनसँग जोड्न सकिने बताउनुभयो। हिल पार्क क्षेत्रको प्राकृतिक तथा पर्यटकीय सम्भावनासँग सप्तऋषि धामलाई जोड्न सके यस क्षेत्रले नयाँ धार्मिक पर्यटन गन्तव्यको रूपमा अगाडि बढ्न सक्ने पनि उहाँले बताउनुभयो। धामका अध्यक्ष यदुनाथ पाण्डेले निर्माण सम्पन्न भइसकेको धाम यही भदौ 25 गतेदेखि प्राण प्रतिष्ठा सुरु हुने र 29 गते सप्तऋषिहरूको मूर्ति प्रतिस्थापन गरी नियमित पूजाआजा सुरु गर्ने तयारी गरिएको बताउनुभयो भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा हिल पार्कमा भव्य सप्तऋषिको धाम शीर्षकको समाचार छापिएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनीमा बढ्दो तस्करी प्रभावहीन प्रहरी अभियान शीर्षकको समाचार रहेको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। रूपन्देही प्रहरीले विशेष सूचनाको आधारमा गत आइतबार बुटवलको एक गोदाममा छापा मारेर 82 लाख मूल्य बराबरको तस्करीको जुत्ता चप्पल बरामद गर्यो। राजस्व छली गरेर भारतबाट भित्राइएका ठूलो परिमाणका सामान बरामदपछि यस क्षेत्रमा सङ्गठित तस्करी मौलाएको छताछुल्ल भयो। तस्करीको सामान बरामद गरे पनि प्रहरीले तस्करलाई भने समाउन सकेको छैन। यसले प्रहरीको भूमिकामा पनि प्रश्न उठ्ने गरेको छ। 82 लाखको जुत्ता चप्पल बरामद गरेको 2 दिन अघि बुटवलबाट 25 लाखको अवैध घन्टी, कपडा र ती सामान तस्करी गर्न प्रयोग गरिएको लु 1 च 4915 नम्बरको भ्यान पनि प्रहरीले नियन्त्रणमा लिएको थियो। यी दुईवटा घटनाले पछिल्लो समय लुम्बिनीमा तस्करी मौलाउँदै गएको देखिन्छ। सीमा नाकाबाट हुने अवैध आयात, भन्सार छली र सामान ओसार पसार नियन्त्रणका लागि सुरक्षा निकायले निगरानी बढाएको दावी गर्छ र ग्रामीण तथा सहायक बाटो प्रयोग गरेर तस्करी हुने क्रम भने नरोकिएको पछिल्ला घटनाले देखाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी प्रहरी नायब उपरीक्षक श्री निशान्त श्रीवास्तवले विगतभन्दा चोरी तस्करी धेरै नियन्त्रण भएको दावी समेत गर्नुभएको छ भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनीमा बढ्दो तस्करी प्रभावहीन प्रहरी अभियान शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। यसैगरी नवतिलोत्तमा राष्ट्रिय दैनिक हामीसँग रहेको छ। नवतिलोत्तमाको पहिलो पृष्ठमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादनमा सम्झौता शीर्षकको समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग मन्त्रीहरूले चालु आर्थिक वर्षमा गरिने मुख्य काम र उपलब्धिका लागि कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्रीहरूले बुधबार प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गर्नुभएको हो। उहाँहरूले सुशासन, सामाजिक न्याय र समृद्धिसँग सम्बन्धित कार्य सम्पादन सम्झौता गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ भनेर प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादनमा सम्झौता शीर्षकको समाचार नवतिलोत्तमा राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। आज हामीसँग पत्रपत्रिकाहरूका विचार र लेख रचनाहरू पनि रहेका छन्। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा मैले प्रत्यक्ष भेटेका घण्टप्रसाद अर्याल शीर्षकको लेख रहेको छ, माधव प्रसाद अर्यालले लेख्नु भएको। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा निजामती प्रशासनको सबलीकरण भनेर गोपीनाथ मैनालीले लेख्नु भएको विचार रहेको छ। मेचीकाली राष्ट्रिय दैनिकमा नेपाल स्वतन्त्र छ तर कति स्वायत्त भनेर खुम प्रसाद गुरुङले आफ्नो विचार लेख्नु भएको छ। आधुनिक न्याय प्रणालीमा बौद्ध अभ्यासको प्रभाव भनेर एलिना खनालले बुटवल टुडे राष्ट्रिय दैनिकमा आफ्नो विचार लेख्नु भएको छ भने सत्ताको एनामा एक्लो अनुहार भनेर आनन्द पोखरेलले नवतिलोत्तमामा आफ्नो विचार लेख्नु भएको छ। यति बेला म मेचीकाली राष्ट्रिय दैनिकमा रहेको नेपाल स्वतन्त्र छ तर कति स्वायत्त शीर्षकको विचार लिँदैछु, खुमप्रसाद गुरुङले लेख्नु भएको हो। नेपाललाई विश्वको नक्सामा हेर्दा एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रका रूपमा देखिन्छ।
नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हो। आफ्नै संविधान, सरकार, सेना, मुद्रा, न्याय व्यवस्था र कूटनीतिक सम्बन्ध भएको नेपालकोले आफ्नो राष्ट्रिय हित अनुसार परराष्ट्र नीति सञ्चालन गर्ने अधिकार राख्ने गर्छ। नेपालको संविधानले पनि स्वतन्त्र परराष्ट्र नीति, असंलग्नता, पञ्चशीलका सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा राष्ट्रिय कानुनलाई नेपालको परराष्ट्र नीतिका आधारमा स्वीकार गर्ने गरेको छ। तर एउटा गहिरो प्रश्न भने बाँकी रहन्छ कि कानुनी रूपमा सार्वभौम हुनु र व्यवहारमा रणनीतिक रूपमा स्वायत्त हुनु एउटै कुरा हो त? नेपालको आधुनिक कूटनीतिक इतिहास हेर्दा यसको उत्तर सरल छैन। नेपाल कहिले औपचारिक रूपमा कुनै विदेशी शक्तिको उपनिवेश बनेन, तर यसको अर्थ नेपाल सधैँ बाह्य शक्ति, विशेष गरी शक्तिशाली छिमेकीको प्रभावबाट पूर्णतः मुक्त थियो भन्ने पनि होइन। नेपालको इतिहासमा विभिन्न समयमा विभिन्न शक्तिसँग असमान सम्बन्ध बनेका छन्। 18औं शताब्दीको अन्त्यमा छिङ चीनसँगको सम्बन्ध, राणा शासनको बाहिरी संसारबाट अलगाव तथा ब्रिटिस भारतसँगको निकटता लगायतका कुराहरूमा चाहिँ नेपाल व्यवहारिक रूपमा कहिले पनि स्वतन्त्र हुन सकेन भनेर खुमप्रसाद गुरुङले नेपाल स्वतन्त्र छ तर कति स्वायत्त छ भन्ने शीर्षकको लेख लेख्नु भएको छ। यसै गरी हामीसँग पत्रपत्रिकाका सम्पादकीय पनि रहेका छन्। हामीसँग दैनिक पत्र राष्ट्रिय दैनिकमा कर बढाएर महसुल घटाउने विरोधाभास भन्ने शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको निर्यातजन्य उत्पादन बढाउन लागौं शीर्षकको सम्पादकीय छापिएको छ। बुटवल टुडे राष्ट्रिय दैनिकमा बुटवल पाल्पा सडकको जोखिम शीर्षकको सम्पादकीय रहेको छ भने नवतिलोत्तमा राष्ट्रिय दैनिकमा सूचना दिवसको औपचारिकता शीर्षकको सम्पादकीय छापिएको छ। त्यस्तै दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा बाघ अझै बढाउने भन्ने शीर्षकको सम्पादकीय रहेको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकमा रहेको बुटवल पाल्पा सडकको जोखिम शीर्षकको सम्पादकीय लिँदैछु। बुधबार बिहानै बुटवल पाल्पा सडकको सिद्धबाबा मन्दिर नजिकै सुक्खा पहिरो खस्दा केही बेर सडक अवरुद्ध भयो। अहिले वर्षाको मौसम भएकाले सडक अवरुद्ध भएका घटना दिनहुँ सार्वजनिक हुने गरेका छन्। बुटवल पाल्पा सडक खण्ड त्यसै पनि जोखिमले भरिएको छ। त्यसमाथि वर्षामा यात्रुले ज्यान हत्केलामा लिएर हिँड्नुपर्ने अवस्था चलिआएको छ। मनसुनी रेखा अहिले नेपालको तराई नजिक रहेकाले ठूलो पानी पर्ने क्रम बढिरहेको छ। बुटवल पाल्पा सडक खण्डमा यसअघि पनि धेरै स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको थियो। यो वर्ष मानवीय क्षति भने भएको छैन, तर जोखिम कायमै रहेकाले सावधानी अपनाउनु पर्ने खाँचो रहेको छ। अहिले नेपालका विभिन्न स्थानमा वर्षा भइरहेकाले बाढी, पहिरो र डुबानको समस्या देखिएको छ। पहाडमा पहिरो र तराईमा बाढी र डुबानको समस्याले स्थानीय जनजीवन प्रभावित भइरहेको छ। त्यसो त प्राकृतिक विपद कहाँ र कसरी कति बेला जान्छ भन्न सकिँदैन। प्राकृतिक विपदबाट जोगिन सावधानी अपनाउन सकियो भने क्षति हुनबाट रोक्न सकिन्छ। अहिले देशका विभिन्न स्थानमा गएको पहिरोका कारण पहाडी सडक अधिकांश स्थानमा बन्द अवस्थामा रहेका छन्। कालीगण्डकी करिडोरमा पनि बुटवल पाल्पा सडक खण्डकै अवस्था रहेको छ, अर्थात् सडक अवरुद्ध हुने र खुल्ने क्रम जारी रहेको छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकमा बुटवल पाल्पा सडकको जोखिम शीर्षकको सम्पादकीय छापिएको छ। हवस् त आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।